यदि तपाईँ नेपालको सेयर मार्केटमा लगानी गरेर ठुलो बन्न चाहनुहुन्छ अथवा धेरै सम्पत्ति जम्मा गर्न चाहनुहुन्छ भने सधैँ आफ्नो पैसाले मात्र इन्भेस्ट गरेर लगानी गरेर त्यो सम्भव हुँदैन। नेपालमा तपाईँले नाम चलेका धेरै व्यक्तिहरू सुन्नुहुन्छ भने उनीहरूको विगत हेर्ने हो भने चाहिँ उनीहरूले आफ्नो पैसा मात्रै नभएर लोन लिएर, जसलाई हामी डेट भन्छौँ, डेट युज गरेर उनीहरूले ठुलो क्यापिटल जम्मा गरेको हुन्छ। तपाईँले रिच ड्याड पोर ड्याड भन्ने किताब पढ्नु भएको छ होला। फेमस अथर रोबर्ट टी कियोसाकीले लेख्नु भएको यो बुकमा के भनिन्छ भन्दा रिच पिपल बरोज मनी, जसले गर्दा उनीहरूले इन्भेस्ट गर्न पाउँछन्, लेभरेज पाउँछन् र ठुलो क्यापिटल बनाउँछन् भने हामी पुवर अथवा मिडल क्लास मान्छे चाहिँ डेट भनेपछि, लोन भनेपछि हामी डराउँछौँ र यसको हामी राम्रो युज गर्न नसकेर चाहिँ हामी आफ्नै सेभिङ चलाउँदा चलाउँदा ठुलो वेल्थ क्रिएट गर्न सक्दैनौँ भन्ने खालको मेसेजहरू उहाँले दिनुहुन्छ। यो रियालिटी पनि हो, किनकि आज हामी धेरै बिजनेसम्यानको स्टोरी सुन्दा उहाँहरूले लोन राम्रोसँग युज गरेको कारणले गर्दा आज म्यासिभ इम्पायर्सहरू बनेको छ। हो यसरी नै तपाईँले पनि लोन युज गरेर तपाईँले स्टक मार्केटमा पनि इन्भेस्ट गर्न पाउनुहुन्छ र लोन लिनको लागि अरू एक्स्ट्रा कोल्याट्रल केही चाहिँदैन, सेयर नै धितो राखेर पनि लोन लिन मिल्छ। यो कुरालाई हामी सेयर धितो कर्जा यानि कि मार्जिन लोन अथवा सेयर बेस्ड कोल्याट्रल भनेर भनिन्छ। यसैको बारेमा आजको भिडियोमा हामी डिटेलमा बुझ्नेछौँ, कसरी लिन मिल्छ, कस्तो कस्तो कम्पनीहरूमा चाहिँ हामीले सेयर लोन लिनु मिल्छ, त्यसै गरी आफ्नो पोर्टफोलियोको कति पैसा बराबरको चाहिँ लोन लिनु मिल्छ, आजको भिडियोमा हामी डिटेलमा डिस्कस गर्नेछौँ। आउनुहोस् आजको भिडियो सुरुवात गरौँ। सेयर लोन अथवा मार्जिन लोन जे भने तापनि यो भनेको तपाईँले सेयर यानि कि आफ्नो स्टक्सहरू कोल्याट्रल राखेर यानि कि धितो राखेर लिने लोन हो। यो बुझ्नलाई एकदमै सजिलो इक्जाम्पल लिन मिल्ने भनेको हाम्रो घर जग्गा हामी धितो राखेर लोन लिन्छौँ, त्योसँगै कम्पेयर गर्नु मिल्छ। इक्जाम्पलको लागि तपाईँको 1 करोडको घर छ र त्यो घर लगेर राख्नुभयो भने ब्याङ्कले भ्यालुएसन गर्छ, जसलाई हामी फेयर मार्केट भ्याल्यु भन्छौँ। त्यो भ्यालुएसन सपोज 70 लाख आयो भने त्यसको 50-60% ब्याङ्कले तपाईँलाई लोन दिन्छ। यसरी तपाईँले घर धितो राखेर लोन लिन पाउनुहुन्छ भने सेयरमा पनि एक्ज्याक्ट सेम नै हुन्छ। तपाईँको पोर्टफोलियोमा सेयर हुन्छ, सेयर तपाईँले ब्याङ्कमा लगेर धितो राख्नुभयो भने ब्याङ्कले तपाईँको मेरो सेयरमा नै त्यो सेयर फ्रिज गर्छ, तपाईँले बेच्न नमिल्ने गर्छ र त्यहाँबाट तपाईँले लोन लिन पाउनुहुन्छ। तर यसमा धेरै क्याचहरू भने छ। तपाईँको पोर्टफोलियोमा 1 करोड रुपियाँ बराबरको सेयर छ भने तपाईँले त्यहाँबाट सबैको लोन लिन पाउनुहुन्छ भन्ने पनि छैन। यसमा नेपाल राष्ट्र ब्याङ्कले र नेप्सेले विभिन्न डिरेक्टिभ्सहरू इस्यु गरेर त्यहाँ लिमिट्सहरू लगाएको छ। जस्तै नेपाल राष्ट्र ब्याङ्कको डिरेक्टिभले चाहिँ 50 देखि 70% सम्म मात्रै बरो गर्न पाइन्छ तपाईँको एलिजिबल सेयर्सहरूमा भनेर भनेको छ। अब तपाईँको पोर्टफोलियोमा भएको सेयरबाट कति चाहिँ लोन लिन मिल्छ भनेर बुझ्नको लागि तपाईँको सेयर्सहरूको भ्यालुएसन चाहिँ कसरी गरिन्छ भनेर हेरौँ है त। सेयरहरूको भ्यालुएसन गर्न दुईवटा तरिका छुट्याएको छ, एउटा अर्डिनरी सेयर, अर्को चाहिँ प्रमोटर सेयर। अर्डिनरी सेयर भनेको तपाईँ हामी जुन बजारबाट किन्छौँ, आइपिओबाट आउँछ, यिनीहरूलाई चाहिँ हामी अर्डिनरी सेयर भन्छौँ भने प्रमोटर सेयर भनेको चाहिँ प्रमोटर प्रमोटर बीच ट्रेड हुने, जसको डिफ्रेन्ट आइएसआइएन नम्बर हुन्छ, त्यसलाई हामीले प्रमोटर सेयर भन्छौँ। सबैभन्दा पहिला बुझौँ अर्डिनरी सेयरबाट कसरी लोन लिने। यदि तपाईँले अर्डिनरी सेयर यानि कि साधारण सेयर बेसमा लोन निकाल्ने भने तपाईँले त्यसमा 70% अफ फेयर मार्केट भ्यालुको लोन पाउन सक्नुहुन्छ, यानि कि तपाईँको पोर्टफोलियोको 70% भनिन्छ। तर आजको एलटिपी हेरेर चाहिँ जनरली हुँदैन। यसमा एउटा प्रोभिजन के राखेको छ नेपाल राष्ट्र ब्याङ्कले भन्दा तपाईँको सेयर इक्जाम्पललाई नोबेल ब्याङ्क छ भने त्यो कम्पनीको 180 डेजको एभरेज प्राइस र आजको लास्ट ट्रान्जेक्सन प्राइस यानि कि लास्ट ट्रेडेड प्राइसमा जुन कम छ त्यसलाई चाहिँ हामीले आधार मानेर तपाईँको पोर्टफोलियो भ्याल्यु निकाल्छौँ र त्यसको चाहिँ अप टु 70% पाइन्छ। 70% नै पाइने भन्ने चाहिँ होइन। तपाईँले ब्याङ्कसँग कुरा गरेर उनीहरूले तपाईँको फाइनेन्सियल्स र तपाईँको स्टकको पर्फर्मेन्स हेरेर चाहिँ कति दिन सकिन्छ भनेर त्यहाँबाट डिटरमाइन हुन्छ। तर अप टु 70%, 70% नाग्नु चाहिँ पाइएन। यसलाई अझै क्लियर रूपमा बुझ्नको लागि एउटा इक्जाम्पल लेखौँ है त। सपोज तपाईँले कुनै एउटा कम्पनीको सेयर 2000 किता 500 को दरले किन्दा तपाईँको लगानी भनेको त्यसमा 10 लाख रुपियाँ थियो। अब तपाईँले सोच्नुभयो यसमा म लोन लिन्छु नि त भनेर, तपाईँसँग 10 लाख रुपियाँ बराबरको इन्भेस्टमेन्ट गर्नुभएको थियो, तपाईँ लोन लिन जानुभयो। लोन लिन जाँदै गर्दा त्यो त सेयरको मूल्य त तलमाथि गरिरहेको हुन्छ। तपाईँ ब्याङ्कमा जाने दिन त्यो कम्पनीको सेयरको मूल्य 480मा झरेछ, त्यो पनि ठिक छ। अब ब्याङ्कले भन्छ यसको 180 दिनको एभरेज हेरौँ न त भन्छ। ब्याङ्कले त्यो कम्पनीको 180 दिनको एभरेज निकाल्दा फर इक्जाम्पल 450 रुपियाँ आयो भने चाहिँ तपाईँले 500मै किनेको भए तापनि आज त्यो कम्पनीको सेयरको मूल्य 480 नै भए तापनि ब्याङ्कले 450 रुपियाँलाई आधार मान्छ, किनकि आजको मूल्य र 180 दिनको एभरेजको मूल्य जुन कम छ त्यसैलाई नै आधार मानेर ब्याङ्कले तपाईँको पोर्टफोलियो भ्यालु डिटरमाइन गर्छ। जस्तै यो केसमा भनेको 450 भयो, तपाईँसँग 2000 किता छ भनेपछि अब तपाईँको पोर्टफोलियो भ्यालु चाहिँ खासमा ब्याङ्कले चाहिँ 9 लाख रुपियाँ आधार मान्छ। तपाईले लगाएको 10 लाखै हो, आज कम्पनीको मूल्य पनि 480 छ, तर ब्याङ्कले 450 लाई आधार मानेर तपाईको पोर्टफोलियो भ्यालु डिटरमाइन गर्छ। यसमा लोन दिने चाहिँ होइन। अब त्यो 9 लाख रुपियाँको चाहिँ अप टु 70% ब्याङ्कले लोन दिन्छ। यानि कि म्याक्सिमम केसमा भन्ने भने तपाईले यहाँबाट 6,30,000 लोन लिन सक्नुहुन्छ, तर त्यो म्याक्सिमम हो। ब्याङ्कले तपाईको फाइनेन्सियल्स हेर्छ, त्यो कम्पनीको स्टेबिलिटी हेर्छ, भोलेटालिटी हेर्दा अझै कम पनि दिन सक्छ, तर 6,30,000 भन्दा बढी चाहिँ दिन मिल्दैन। यसरी चाहिँ तपाईसँग भएको सेयरको भ्यालु निकालिन्छ, जुन हाम्रो फेयर मार्केट भ्यालु भन्छौँ, र त्यसको आधारमा चाहिँ तपाईलाई चाहिँ लोन दिने गरिन्छ। यो फेयर मार्केट भ्यालु भन्ने कुरा मेनली चाहिँ हाम्रो घर जग्गातिर पपुलर छ भने यता पनि तपाईँले चाहिँ रिलेट गर्न चाहिँ सक्नुहुन्छ, एक्ज्याक्ट टर्म त्यो नभए तापनि। र यसमा कुनै कुनै ब्याङ्क्सहरूले कुनै कन्टेक्समा भने 120 दिनको एभरेज पनि लिने गर्छन्। यो कति दिनको एभरेज लिने भने चाहिँ नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी मार्फत बेला बेलामा चेन्ज गरिराखेको हुन्छ। अब तपाईँले कुन बेला भिडियो हेर्दै हुनुहुन्छ त्यो बेलामा के चलिरहेको छ भन्ने त्यही बेला नै तपाईँले रिसर्च गर्नु पर्यो। तर जनरली यो चाहिँ चेन्ज भइरहेको हुँदैन, समटाइम्स यो चेन्ज गर्न सक्छ नेपाल राष्ट्र ब्याङ्कले। यसलाई अझै बेटर तरिकाले बुझ्नको लागि एउटा रियल इक्जाम्पल लिखौँ। अहिले मैले भिडियो बनाउँदै गर्दा नोबेल ब्याङ्कको एलटिपी भनेको 513.15 छ भने यो ब्याङ्कको मैले आज 180 दिनको एभरेज निकाल्ने हो भने 508.11 रुपियाँ हुन जान्छ। भनेपछि नोबेल ब्याङ्कको मैले लोन लिन खोजेँ भने 180 दिनको एभरेज भनेको एलटिपी भन्दा कम भयो। त्यस कारणले मेरो नोबेल ब्याङ्कको सेयरको भ्याल्यु चाहिँ 180 दिनको एभरेज लिएर गरिने भयो यो कन्टेक्समा। तर आजकै कन्टेक्समा मैले सोल्टी होटलको हेरेँ भने सोल्टी होटलको एलटिपी यानि कि लास्ट ट्रेडेड प्राइस भनेको 542.31 छ, तर यो कम्पनीको 180 दिनको एभरेज हेर्दाखेरिमा त्यो भनेको 558 छ। भनेपछि एभरेज 180 दिनको एभरेज भन्दा एलटिपी चाहिँ कम भयो। भनेपछि अब एभरेज चाहिँ लेख्दैन ब्याङ्कले, जुन कम छ त्यही, अब त म एलटिपी को आधारमा गर्छु भन्छ ब्याङ्कले। यो कन्टेक्समा चाहिँ मेरो सेयरको पोर्टफोलियोको भ्याल्यु चाहिँ एलटिपीलाई मानेर गरिने भयो। भनेपछि कहिले एलटिपी कहिले 180 दिनको एभरेज हेरिन्छ, जुन चाहिँ लोवर छ त्यसैलाई चाहिँ बेस मानेर। यो त थियो अर्डिनरी सेयर, यानि कि तपाईँ हामीले स्टक मार्केटमा सेकेन्डरी मार्केटमा सजिलै किन्न सक्ने सेयरहरूमा। तर प्रमोटर सेयरहरूमा भने अलि डिफ्रेन्ट हुन्छ। प्रमोटर सेयरहरूको त्यति धेरै लिक्विडिटी हुँदैन, खोजेको बेलामा बायर्सहरू पाउँदैन, ब्याङ्कलाई पनि अलि बढी रिस्क हुन्छ। त्यस कारणले गर्दा प्रमोटर सेयरमा अलि बढी रिस्ट्रिक्सन छ। जसरी अर्डिनरी सेयरमा 180 दिनको एभरेजको 70% लोन लिन पाइन्थ्यो भने प्रमोटर सेयरको कन्टेक्समा भने तपाईँको ड्रइङ पावर भनेको 50% अफ 180 डेज एभरेज भन्दा माथि जान सक्दैन। 180 दिनको पनि 50% भनेर चाहिँ भनिन्छ। 180 दिनको एभरेज भयो, त्यसको पनि आधीको आधारमा मात्रै लोन लिन पाइन्छ भनिन्छ। यानि कि प्रमोटर सेयरमा भने अलि रेस्ट्रिक्सन्सहरू बढी छ र यो पोलिसी पनि बेला बेला नेपाल राष्ट्र ब्याङ्कले चेन्ज गर्न सक्छ। तपाईँले लोन लिँदै हुनुहुन्छ भने त्यही बेलाको पोलिसी हेरेर त्यो बेलामा प्लान गर्नु पर्यो। अब यो कन्टेक्समा कति चाहिँ लोन लिन मिल्छ भन्ने कुरामा पनि नेपाल राष्ट्र ब्याङ्कले रेस्ट्रिक्सन लगाएको हुन्छ। अब तपाईँले मेरो पोर्टफोलियोमा 1 लाख रुपियाँको सेयर छ, म यसमा लोन लिन जान्छु भनेर 30-40 हजार लोन निकाल्नु चाहिँ पाइँदैन। यसमा मिनिमम तपाईँले लोन निकाल्न सक्ने भनेको 5 लाख रुपियाँ हो। यानि कि यसरी बुझ्नु पर्यो कि तपाईँको पोर्टफोलियोमा राम्रो स्टक 10-12 लाख रुपियाँको छ भने तपाईँले 5 लाख रुपियाँसम्म लोन निकाल्न सक्नुहुन्छ, डिपेन्डिङ अपन क्यालकुलेसन। 5 लाखभन्दा तल लोन निकाल्न चाहिँ पाइएन। अब माथि चाहिँ कति पाइन्छ त, कतिसम्म चाहिँ लोन लिन पाइन्छ भन्ने कुरामा नेपाल राष्ट्र ब्याङ्कले विभिन्न टाइममा चाहिँ क्यापहरू लगाउँदै आएको छ, लिमिट्सहरू राख्दै। जस्तै योभन्दा पहिला 2021-22 को बुलमा चाहिँ हामी हेर्ने हो भने नेपाल राष्ट्र ब्याङ्कले एकजना व्यक्तिले 4 करोड भन्दा बढी लोन लिन पाइँदैन एउटा ब्याङ्कबाट, सबै ब्याङ्कबाट जोड्यो भने चाहिँ 12 करोड भन्दा पाइँदैन भनेर लिमिट लगाएको थियो। पछि त्यो 4 करोड हटाएर 12 करोड राख्यो, फेरि त्यसलाई बढाएर 15 करोड बनाइयो र अलि पछि फेरि 15 करोडलाई बढाएर 25 करोडसम्म लोन लिन दिने है भन्ने थियो। तर रिसेन्टली हेर्दा चाहिँ 25 करोडको पनि क्याप हटाएर जति लोन लिन मिल्छ लिगाउ, माथि चाहिँ लिमिट छैन भनेको छ। यो चाहिँ अहिले नेपालको ब्याङ्किङ सिस्टममा लिक्विडिटी बढी भएको कारणले गर्दा हो। तर कुनै बेला सेयर मार्केट अलि बढ्यो, धेरै माथि पुग्यो भने ब्याङ्क्सहरूलाई रिस्क हुन जान्छ। त्यो बेलामा भने नेपाल राष्ट्र ब्याङ्कले लिमिट लगाइदिन्छ, यहाँभन्दा बढी चाहिँ ड्र गर्नु मिल्दैन भनेर चाहिँ। अब यो चाहिँ तपाईँले लोन लिँदै गर्दा कति भ्यालु छ भनेर त्यो बेलामा नै आफूले रिसर्च गर्नु पर्यो। यस्तो सेयर ब्याक लोनको मिनिमम टाइम पिरियड भनेको चाहिँ 1 इयरको हुन्छ, यानि कि 1 वर्षको लागि तपाईँले लोन लिनुपर्छ। र यस्तो लोनहरू रिभल्भिङ नेचरको हुन्छ, यानि कि तपाईँले यो लोनहरू तिर्दै अनि फेरि आफ्नो लिमिट बढाएर त्यसमा फेरि रिभिजन गरेर लोन लिनु पनि मिल्छ।
भनेपछि तिर्दै फेरि आफ्नो क्यापासिटी अनुसार लिमिट बढाउनु पनि मिल्छ। तर यहाँ एउटा ठुलो क्याच छ, यानि कि तपाईँले बुझ्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण कुरा छ। त्यो भनेको तपाईँको पोर्टफोलियोमा भएको सबै कम्पनी चाहिँ लोन लिन एलिजिबल हुँदैनन्। जस्तै घर जग्गामा पनि हेर्नुहुन्छ भने कुनै ठाउँको घर जग्गालाई राम्रो भ्यालुएसन दिन्छ, तपाईँ गएर मेरो गाउँमा त ओहो 5 बिघा जमिन छ भन्नुभयो भने त्यसले नपाउन पनि सक्छ। हो, यस्तै हुन्छ हाम्रो मार्केटमा पनि। जुन कम्पनीहरू फाइनेन्सियली स्ट्रङ छन्, जसमा ब्याङ्कले लोन दिँदा, जसलाई धितो राख्दा ब्याङ्क सुरक्षित हुन्छ, त्यस्तोमा पनि लोन पाइन्छ भने कमजोर कम्पनी, नेप्सेमा वित्तीय अवस्था बिजोगै भएका कम्पनी पनि छन्, त्यस्तोमा भने ब्याङ्कले लोन स्ट्रिक्टली नै दिँदैन। अब यो कुनमा दिने र नदिने भनेर नेपाल राष्ट्र ब्याङ्कले पोलिसी तोकेको छ भने नेप्सेले भने यो यो सेयरहरू एलिजिबल छन् भनेर लिस्ट पनि पब्लिस गर्ने गर्छ। सबैभन्दा पहिला हेरौँ है त के के क्राइटेरिया पुगेका कम्पनी अथवा के के नमिलेका कम्पनीले पाउँछन् र पाउँदैनन् भन्ने कुरा। सबैभन्दा पहिला छ नेपाल राष्ट्र ब्याङ्कले समस्याग्रस्त अथवा समस्या उन्मुख भनेर घोषणा नगरेका कम्पनी, नेपाल राष्ट्र ब्याङ्कले ठिक छन् है भनेर डिक्लेयर गरेका कम्पनीहरूमा तपाईँले लोन पाउन सक्नुहुन्छ। अर्को भनेको चाहिँ विगतको एक वर्षभित्र कम्पनीले अडिटेड रिपोर्ट गरेको हुनु पर्यो फिस्कल इयरमा चाहिँ, यो पनि अर्को क्राइटेरिया छ। अर्को क्राइटेरिया भनेको कुनै पनि कम्पनी लगातार 3 वर्ष घाटामा जानु भएन र कम्पनीले व्यापार सुरु गरेको, अपरेसन सुरु गरेको एटलिस्ट एक वर्षभन्दा चाहिँ माथि भएको हुनुपर्छ। अर्को क्राइटेरिया भनेको सेयर धितो कर्जा लिन लायक कम्पनीले चाहिँ विगतको 3 वर्षमा एक पटक भने एजिएम यानि कि वार्षिक साधारण सभा गरेको हुनु नै पर्छ। र अन्य दुईवटा क्राइटेरिया भनेको नेप्सेमा एटलिस्ट 250 दिन उनीहरू कारोबार भएको नै हुनुपर्छ र साथसाथमा उनीहरूले नेटवर्थको र रेगुलेटरी फ्रेमवर्कको क्राइटेरियाहरू पुरा गरेको पनि हुनुपर्छ। नेटवर्थ भन्नाले चाहिँ कम्पनीको पोजिटिभ नेटवर्थ हुनु पर्यो। 100 भन्दा बिलो नेटवर्थ भएको कम्पनीलाई धितो राखेर हामी लोन लिनु चाहिँ मिल्दैन। आजको डेटमा नेप्सेले पब्लिस गरेको डेटा हेर्ने हो भने नेप्सेमा 300 हाराहारी कम्पनीजहरू लिस्टेड छन्, तर जम्मा 30% मात्रै लोन लिन लायक रहेछन्। त्यसकारणले कुन कुन कम्पनीहरू एलिजिबल छन् भनेर बुझ्नको लागि नेप्सेको वेबसाइटमा गएर तपाईँ त्यहाँ गएर एलिजिबल कम्पनीजहरू त्यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै स्क्रिनमा हामीले एउटा पिडिएफ पनि राखिदिएको छौँ, यहाँ तपाईँले हेर्नुहुन्छ भने विभिन्न कम्पनीहरू एलिजिबल भएको यहाँ देख्न सकिन्छ। सपोज यति बुझेर तपाईँ लोन लिन जानुभयो, लोन लिनु पनि भयो, त्यसपछि तपाईँको रातिको निन्द्रा हराम गर्ने कुरा भनेको मार्जिन कल हो। घर जग्गाको लोनमा र सेयर लोनमा यही एउटा कुरामा मेजर डिफरेन्स हुन्छ। तपाईँको घर जग्गाको भ्याल्यु भनेको हरेक दिन तलमाथि हुँदैन। हिजो मेरो जग्गा 1 करोड थियो, आज 50 लाख भन्ने चाहिँ हुँदैन, त्यो एउटा फिक्स हुन्छ भनेर हामी भन्छौँ। बेच्न गयो भने कन्डिसन अनुसार डिफ्रेन्ट होला, तर तलमाथि भएको त्यस्तो भोलेटाइल हुँदैन। तर स्टक्स भने भोलेटाइल हुन्छ। हिजो 1000मा भएको कम्पनी 15-20 दिन पछाडि आउँदा 50% घटिसकेको पनि हुन्छ। यसरी भोलेटाइल हुने मार्केटमा ब्याङ्क्सहरू सुरक्षित हुनको लागि उनीहरूले एउटा मार्जिन कल भन्ने गर्छन्। मार्जिन कल भनेको के हो त्यो बुझौँ। यो बुझ्नको लागि तपाईँले राखेको धितो र ब्याङ्कलाई त्यहाँबाट हुने रिस्कको बारेमा बुझौँ है त। सपोज तपाईँले 1 करोड रुपियाँ बराबरको चाहिँ सेयर किन्नु भएको छ र ब्याङ्कले त्यसलाई 1 करोडै मानेर चाहिँ तपाईँलाई लोन दिएको छ। ब्याङ्कले अहिले भ्यालु गर्दा पो 1 करोड थियो त। सपोज बजार घट्दै घट्दै गयो भने ब्याङ्कले तपाईँलाई 70 लाख लोन दिएको थियो, तर तपाईँको पोर्टफोलियोको सबै सेयर लिलामी गरेर बेचेर पनि 70 लाख नउठ्ने कन्डिसन आयो भने ब्याङ्कलाई रिस्क हुन्छ। तपाईँको पोर्टफोलियो पो 1 करोडको थियो त, त्यसमा ब्याङ्कले तपाईँलाई 70 लाख लोन दियो, अब तपाईँको सेयरको मूल्य घटेर 50 लाखमा आयो, ब्याङ्कलाई त त्यहाँ त 20 लाख घाटा लाग्यो तपाईँको सबै सेयर बेच्दा पनि। यस्तो कन्टेक्स्ट नआओस् भनेर मार्जिन कल गरिन्छ। जब तपाईँको 1 करोडको सेयरको भ्यालु घट्दै घट्दै 70 लाख नजिक आउन थाल्छ, 70 लाख आउनै पर्दैन, तपाईँले लोन लिएको अमाउन्ट भन्दा माथि एउटा एक्सेप्टेबल रेन्ज राखेको हुन्छ तपाईँले लोन लिने बेलामा, त्यो रेन्जभित्र आयो भने ब्याङ्कले तपाईँलाई फोन गर्छ। त्यो फोनलाई हामी मार्जिन कल भन्छौँ। त्यो फोनमा के भनिन्छ भन्दा कि त तपाईँले नयाँ सेयरहरू ल्याएर कोल्याट्रल राख्नु पर्यो, आफ्नो कोल्याट्रलको भ्याल्यु बढाउनु पर्यो, पोर्टफोलियो बढाउनु पर्यो अरू सेयर थपेर, अथवा तपाईँले एक्स्ट्रा पैसा चाहिँ थपेर तपाईँको लोनको भ्याल्यु चाहिँ घटाउनु पर्यो। यो कन्टेक्स्टलाई हामी मार्जिन कल भन्छौँ र धेरै लोन लिने मान्छेलाई सताउने कुरा चाहिँ यही नै हो। जबसम्म बजार बढिरहेको छ सबै कुरा राम्रो छ, तर जब बजार घट्न थाल्छ तपाईँको पोर्टफोलियोको भ्याल्यु पनि घट्छ र जब तपाईँको पोर्टफोलियोको भ्यालु घट्छ ब्याङ्कलाई रिस्क लाग्यो भने तपाईँलाई मार्जिन कल गर्छ। यो कन्टेक्स्टमा आफू रिस्क म्यानेज गर्न चाहिँ सक्नुपर्छ। र यदि तपाईँले नयाँ सेयर राख्न सक्नु भएन अथवा पेमेन्ट गर्न सक्नु भएन भने त्यो कन्टेक्स्टमा ब्याङ्कले तपाईँको सेयरहरू फोर्स सेलिङ गर्नेछ। तपाईँको मेरो सेयरमा प्लेस गरेको हो भनेर देखाउँछ यो सेयरहरू, मेरो सेयरमा देखाए तापनि फ्री ब्यालेन्स हुँदैन, तपाईँले बेच्नु चाहिँ मिल्दैन। र ब्याङ्कले चाह्यो भने चाहिँ त्यो तपाईँलाई नोटिस दिएर तपाईँहरूको क्राइटेरिया म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ ब्याङ्कले सेयरहरू चाहिँ बेच्न सक्छ। यसरी चाहिँ तपाईँले सेयर लोनको बारेमा सबै कुरा बुझ्नुभयो। अब तपाईँ सेयर लोन लिन जाँदै गर्दा त्यहाँ धेरै डकुमेन्टहरू चाहिन्छ। नर्मल तपाईले लोन लिन जाँदै गर्दाखेरिमा चाहिने डकुमेन्ट्सहरू हो। तपाईले इन्कम सोर्सदेखि लिएर अन्य केवाइसी को डकुमेन्ट्सहरू पुरा गर्नुपर्छ। म एउटा डकुमेन्ट्सको लिस्ट स्क्रिनमा राखिदिनेछु, तपाईलाई चाहियो भने तपाई स्क्रिनसट गर्न अथवा भिडियो पज गर्न पनि सक्नुहुन्छ। यति भिडियो हेरेर अब तपाई चाहिँ म पनि सेयर लोन लिन जान्छु भन्नुहुन्छ भने थोरै कसियस चाहिँ हुनुपर्छ। डेटलाई हामी लोनलाई चाहिँ हामी डबल एज स्वोर्ड भनेर भनिन्छ, हैन कि दुवैतिर धार भएको तरवार भनिन्छ। तपाईले राम्रोसँग चलाउन जान्नुभयो भने तपाईको एडभान्टेज हुन्छ भने अलिकति पनि गल्ती भयो भने तपाईलाई नै चोट पुर्याउँछ यसले। तपाईले लोन लिनुभयो, तपाईले मार्जिन कल आयो, तपाईलाई फिक गाह्रो पर्यो भने ब्याङ्कले सेयर बेचिदिने अवस्था हुनसक्छ। अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने सेयर ब्याक लोन्सहरू भनेको 8%, 9%, 10% को हाराहारी छन्। भनेपछि त्यति तपाईले वार्षिक रूपमा ब्याज पनि भर्न सक्नु पर्यो र त्यो लोनबाट लिएर आएको पैसालाई तपाईले टाइमली पेमेन्ट पनि गर्न सक्नु पर्यो। त्यस कारणले डेट चलाउने बेलामा एक्साइटेड भएर सेयर मार्केटमा एउटा नाफा एउटा ट्रेड गरेको आधारमा ओहो 20% 50% कमाइदो रहेछ भनेर हौसिएर चाहिँ लगानी गर्नु भने हुँदैन। तपाईले प्लान गरेर मैले कति चाहिँ ब्याज भुक्तानी गर्ने क्षमता छ भनेर बुझेर मात्रै लोन लिनुपर्छ। तर लोन राम्रोसँग चलाउन जाने भने यसले साँच्चीकै फाइदा गर्छ। त्यस कारणले आजबाट तपाईले आफ्नो फाइनेन्सियल डिसिप्लिन बनाउने र आफ्नो क्यापिटललाई लेभरेज गर्दै राम्रोसँग अगाडि बढ्नुभयो भने डेफिनेटली आगामी दिनमा तपाईले राम्रो क्यापिटल चाहिँ जम्मा गर्न सक्नुहुन्छ। किनकि सेयर मार्केट भनेको अथाह सम्भावना भएको ठाउँ त हो, तर 90% ले गुमाउँछन् पनि भनिन्छ। यो सबै कुरा ख्याल गरेर तपाईले स्टक मार्केटमा इन्भेस्ट गर्नुहोला। र आजको भिडियोमा यति नै। तपाईलाई यो भिडियो राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिन पनि सक्नुहुन्छ भने। So see you on the next video.